एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
अब तँलाई नजा भन्दा मान्दैनस्, जिद्दी गर्छस्, सहरमै पढ्ने भन्छस्। र राम्रोसँग जानु, राम्रोसँग पढ्नु। अब सहर महँगो छ, केही काम गरेर पढ्नु। बरु मलाई पनि पैसा पठाउनु, मसँग त छैन, म तँलाई खर्च पठाउन सक्दिनँ। तर पैसा कमाउने भन्ने बित्तिकै त्यो दुई नम्बरी काम गरेर त्यो अरूलाई ढाँटेर छलेर पैसा नकमाउनु, बरु भोकै बस्नु है बाबु। ल अब के गर्ने त, ल ल ल।
अरे हो जिन्दाल साहब, आपकी बीवी बहुत अच्छी और बेटा भी मासूम है, मेरे कब्जे में है। ज्यादा नहीं मांगता जिन्दाल, 10 खोका, 2 जान 2 हाथ। बेईमानी का धंधा तो तू नहीं सिखाया जिन्दाल, मेरा गुरु तू ही है जिन्दाल। हाँ, गुरु से ज्यादा चेला निकल गया है जिन्दाल, मेरा गुरु तू ही है जिन्दाल। 10 खोका याद कर जिन्दाल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ जी के नारायण वासुदेव नारायण। भैँसी कराइरहेको छ, बाख्रो कराइरहेको छ, घरका मान्छे कता गयो? हँ? छोरा छोरी पाए सुख दलान भनौँ छैन, फेरि मैले केही बोल्नु हुँदैन, फेरि मैले केही बोल्नु हुँदैन। मेरा बाउ पुरानो जमानाका मान्छे किचकिचे, कसैका नभएका छोराछोरी मैले पाएको रहेछु। हेलो पत्रकार सर, के छ हालखबर? 50 लाखको दरले मैले 4वटा फिल्म साइन गरेको छु पत्रकारजी। यो कुरा भाइरल गर्नु पर्यो पत्रकारजी, भाइरल। म तपाईँलाई पछि हेर्छु पत्रकारजी।
हेलो प्रदीप दाई नमस्ते, सन्चै हुनुहुन्छ? खाना खाने भयो? दाई हेर्नु न, मैले मान्छेको अगाडि धेरै गफ लगाएको छु, ठुल्ठुलो गफ लगाएको छु है। अनि यो फिल्मको बारेमा यस्तो ठुलो मलाई धेरै क्यारेक्टर आएको छ, ठुलो रोल आएको छ भनेर मैले गफ लगाएको छु। ए मलाई एउटा भाँडा माझ्ने भए पनि रोल दिनु न पर्यो दाई। मलाई बरु पैसा सैसा के पनि चाहिँदैन दाई। म भाँडा माझ्छु तपाईँको, म तपाईँको भाँडा माझिदिन्छु, लुगा धोइदिन्छु, मलाई केही पनि चाहिँदैन, पैसा चाहिँदैन पर्यो दाई, त्यति गरिदिनु न।
अरे हो जिन्दाल साहब, कल तक एक कुर्सी में आप बैठते थे, लेकिन आज से मैं बैठा हूँ जिन्दाल।
दाइ नमस्ते।
नमस्ते। के हो?
यता कतै कोठा पाइन्छ कि भनेर।
कोठा? कस्तो कोठा? होटेलको कोठा कि घरको कोठा? राति सुत्ने कि दिउँसो सुत्ने कोठा, दिउँसो बस्ने कोठा, कस्तो कोठा चाहियो तिमीलाई?
दाइ म गाउँबाट आएको, मलाई दिउँसो बस्ने, राति बस्ने, सधैँ बस्ने कोठा चाहिएको, अनि जागिर पनि चाहिएको थियो मलाई दाइ।
तिम्रो बस्ने व्यवस्था अब म गर्छु, तिमी मसँग बस्छौ, तिमीलाई म काम पनि लगाइदिन्छु। महिनाको 1 लाख भए हुन्छ नि तिमीलाई?
1 लाख? हुन्छ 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 नि, 1 लाख भए त म काम गरिहाल्छु। एकैछिन है। हेलो।
हेलो ल ल बाबु, भाग्यमानी भएस्।
हजुर बुवा, दर्शन।
अनि के छ तेरो खबर? कोठा पाइस जाने बित्तिकै राम्रोसँग पुगिस्?
म पुगेँ बुवा, म काठमाडौँ पुगेँ, राम्ररी पुगेँ। मैले कोठा पनि पाएँ अनि मैले जागिर पनि पाइसकेँ नि बुवा।
ओहो ल राम्रो गरिछस्।
त्यो पनि 1 लाख रुपियाँ महिनाको।
1 लाख?
हेलो बुवा, ए बुवा, हेलो हेलो, ए बुवा, अरे नेटवर्क प्रब्लम छ कि क्या हो यहाँ? हेलो बुवा।
हेलो अनि 1 लाख भन्नुपर्छ त? आधी आधी गरेर 50-50 भन्न सक्दैन थिइस्? यहाँ आफ्नो झन्डै मुटु नै फुट्यो। अनि अरू के छ नि, त्यो आधी पैसा चाहिँ मलाई पठाइदे।
हस् हुन्छ बुवा, हस् हस्। हेर्नु न दाइ, गाउँबाट आज आउनु पाएको छैन, बुवाले पैसा माग्न थाल्नुभयो।
ल ठिक छ, तँलाई म 1 लाख होइन 2 लाख दिन्छु, 2 लाख पुग्छ होइन?
2 लाख पुग्छ दाइ, पुग्छ।
2 लाख
तपाईँ त मेरो भगवान हो दाइ, भगवान हो तपाईँ। म एकदम खुसी छु तपाईँले गर्दाखेरि म अब काम पनि पाउनु भयो, कोठा पनि पाउनु भयो, म खुसी छु भगवान।
मेरा बा, मैले जानियो छु, मैले बुझियो छु, हाम्रो टोलमा एउटा पागल त थियो थियो, फेरि अर्को पागल पनि मिसिएछ। ए पागल कलाकार, तँलाई यो राम्रो जडी मिलियो छ, तँलाई सडक नाटक गर्न पनि राम्रो काम लाउँछ, तर जता गरे पनि सडक नाटक दिउँसा गर्नु, राति यहाँ सुत्ने मान्छेलाई डिस्टर्ब चाहिँ नगर्नु।
ओ बाजे, कसलाई पागल भन्नुभएको? मानसिक सन्तुलन बिग्रेको मान्छेलाई त पागल भन्न मिल्दैन, अझ उहाँ त मेरो भगवान हो, बुझ्नुभयो?
मेरा बा भगवान।
दाइ जाउँ हाम्रो कोठा। अनि हाम्रो कोठा चाहिँ कहाँ हो नि?
हाम्रो कोठा घर घरमा छ हाम्रो कोठा, मन मनमा छ हाम्रो कोठा, सडकमा छ हाम्रो कोठा, बोरा ओढेर सुत्छौँ हामी, आकाश हाम्रो छाना।
हजुर दाइ नजिस्किनु न तपाईँ पनि।
अरे ओ जिन्दाल साहब, तपाईँको फिल्ममा अब म काम गर्छु, तपाईँको फिल्मको हिरो म हो।
यो मान्छे त पागल होइन, महापागल पो रहेछ।
र जिन्दाल साहब कहाँ भाग्नुभयो तपाईँ? तपाईँको फिल्ममा त हिरो त मै हो त नि। जिन्दाल साहब कहाँ भाग्नुभयो? म त सुपर स्टार हो त, तपाईँको फिल्मको सुपर स्टार हो, यो देशको सुपर स्टार हो म।
मेरा बा छोचोम्रा, अब मैले जानियो छु, मैले बुझियो छु। ल यता हेर त, यी बाउ अहिले भर्खरै गाउँबाट आएको रहेछन्, अब काठमाडौँमा पहिलो पहिलो चोटि आएका, अब यताउता पनि चिनियो रहन्छन्। यिनलाई चाहिँ कोठा चाहिएछ, तैँले चाहिँ यिनलाई कोठा खोजिदिनु पर्यो। अब त यो टोलको जल्दो बल्दो युवा भनेको तै नै हो, एउटा कोठा खोजेर यिनलाई व्यवस्था गरिदिनु पर्यो।
अब थाहा छ नि म कोठा त खोज्छु, तर कमिसन नलिकन कुनै काम गर्दिनँ भन्ने कुरो। त्यही भएर कमिसन चाहियो।
कमिसन आउँछ, तर कमिसन आएको पैसा तँलाई आधा मलाई आधा हुन पर्छ नि, कुरो बुझियो छस् कि नै? कोठा खोज्ने काम गर्न, बाबुले दिने काम त दिइ त हाल्छन् नि। ए अहिले भर्खर हेर त, ए दुध हालेको चिया खुवाए, यो चियाको पैसा नि बाबुले नै दिन्छन्, किन पिरमानी हो छस् र?
ल ठिक छ, त्यसो भए कोठा त खोज्छु, अरूलाई चाहिँ 1500 कमिसन लिने गरेको थियो। अब तिमीले चिनेको मान्छे परेछ होइन, 1000 रुपियाँमा कुरा मिलाउन त, कोठा खोजिदिएको 1000 रुपियाँ कमिसन। ल हुन्छ।
हुन्छ कि नै बाबु?
कोठा भेटियो भने त भइहाल्छ नि बाजे।
ल त्यसो भए त गजबै भयो त के अरे नि। ल।
आन्टी, मम्मीले भने एक गिलास चिनी पैँचो दिनु रे।
ए ल बाबु ल।
उत्तम भाइ,
को हो बाहिर? भित्र आए हुन्छ।
दाइ नमस्ते।
ओ नमस्कार, ल बस बस बस।
नमस्ते।
अनि के भयो?
ए त्यो कोठाको लागि भनेको थियो नि हामीले, अनि त्यही कोठाको लागि आयो।
कोठा त खाली छ, तर कोठा चाहिँ कसलाई चाहियो?
कोठा चाहिँ मलाई हो हजुर।
तर अलिक चर्को छ नि, भाडा चाहिँ 5000 पर्छ।
5000? ए उनले दिइहाल्छ नि।
बाबुको घर चाहिँ कहाँ पर्यो रे?
मेरो घर मोरङ हरैचा।
बाबुको नाम के रे?
अमन विक।
यहाँनिर चाहिँ कुरा मिलेन बाबु। कुरा के भने नि, अस्ति भर्खर एउटा मान्छेले पुरा फ्ल्याटै लिन्छु भनेको थियो। अब बाबुहरूलाई एउटा कोठा दियो भने त त्यो सबै कोठा खाली हुन्छ, न्याम न्याम ट्याप्प चुइचुइ पारेर। पछि आउनु नि, अहिले ल तपाईँहरू जानुहोस् ल, ल जानुहोस्। भन्नु बच्यो न्याम न्याम ट्याप्प चुइचुइ पारेर।
के भयो बुढा?
के हुनु नि,
अब त्यत्रो दिनदेखि कोठा खाली थियो, दिएको भए भइहाल्थ्यो नि, उनीहरूलाई त्यत्तिकै किन पठाएको भने?
के कुरा गरे होला? पानी नचल्ने मान्छेहरू रहेछन्, त्यसैले पठाइदिएको। टोल छिमेकीले थाहा पायो भने भोलिदेखि के गर्छन् हामीलाई? मार्दैनन्? जाऊ सुनपानी लिएर फर्किनु पर्यो।
ओहो बुढा, अहिलेको जमानामा पनि जातपातको कुरा गरेर हुन्छ? तिमीले उ बेलामै बिए पास गरेको हो भने होइन? तिमीले बिए पास गरेको त धिक्कार।
अनि छड्किने कुरा गरेर हजुर।
के अरे?
कवि देवकोटाले भन्नुभयो होइन त अङ्कल, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
दिलले हुन्छ जातले हुँदैन कविजीले चाहिँ भन्नुभयो त्यो बेलामा भन्नुभयो, त्यही बेलामा उहाँ पनि जानुभयो। अब उहाँ आएर यो छिमेकीलाई सम्झाउन सक्नुहुन्छ? खुरुक्क लाएर चिनी लिने, घरमा जाने, चिया खाने, ल जाऊ न्याम न्याम ट्याप्प चुई चुई पारेर यो बच्चाहरू पनि मलाई सिकाउनु थाल्छन्। हेत्तेरिका।
ओ काकी नमस्कार, आमा नमस्कार।
नमस्ते बाबु, नमस्ते।
के कति कामले आउनुभयो होला?
कोठा खाली छ कि भनेर।
ए कोठा खाली छ त, कसको लागि हो?
म बस्ने हो। म
नाम चाहिँ के हो नि बाबु?
मेरो नाम अमन।
थर पनि त होला नि बुहारी, थर पनि सोध सोध।
अनि बाबुको थर चाहिँ के हो नि?
बिक।
कोठा त खाली छ बाबु, तर नदिउ होला, खाली नै बसिरहन्छ।
किन नि हजुरआमा?
खोइ नचिनेको मान्छेलाई नदिने भन्नुहुन्छ आमा।
मलाई चिन्नु भएन? पहिला तपाईँकोमा रामप्रसाद बस्थ्यो नि, त्यसकै साथी हुँ म। सँगै आएर कतिचोटि सँगै बस्या यहीँ। नभए मोबाइलमा फोटो हेर्नुहोस्।
ए त्यो रामप्रसादको पो साथी हो तपाईँ? ए त्यो रामप्रसादले त मेरो 6 महिनाको भाडा नतिरिकन गएको छ नि त्यसले। तपाईँ त रामप्रसादको साथी हुनुहुँदो रहेछ। ल है, मलाई त खुसी लाग्यो। त्यसको भाडा पनि खुरुक्कन दिनुहोस् त।
ए बिन्दे, ए बुहारी भागे त भागे,
भागिसक्यो त आमा, के पुलिसलाई फोन गर्नु?
पुलिसलाई ल त ल,
झन् पैसा उठ्ला भन्ठानेको।
तपाईँहरूले तिनीहरूलाई भाडामा चाहिँ किन नदिएको?
भाडामा दिउँ कि नदिउँ तँलाई के चासो भने?
त्यही त, केटाकेटी मान्छे चुपो लागेर बस्नु नि, किन कराएका है? तिमीहरूलाई के मतलब?
मतलब छ।
के मतलब छ? के मतलब छ?
अब तपाईँहरूले हामीलाई कहिले पैसा दिने होइन, कमसे कम त्यो दाईहरू बसेको भए सापट्टि मागेर कोठा भाडाबाट मिलाउला त भन्न पाइन्थ्यो नि।
नकराओ मोरा, अस्ति सांसदलाई कोठा भाडामा नदिएको थाहा पाएनौ? दलित भएको कारणले भाडामा नदिएको हो भनेर समाचारमा आइरहेथ्यो। मैले यही आँखाले हेरेको। तिनीहरू पनि विद्यार्थी रहेछन्, दलित विद्यार्थी, के भाडामा दिनु त ए, त्यही भएर नदिएको नि।
तपाईँहरूले कुनै कुरा बुझ्नु नै भएर रहेछ। त्यही भने सांसदले त कार्यकर्ता बोलाएर हल्ला गर्छन्, रातभरि बैठक र रात्रि भोज गर्छन् भनेर पो त कोठा नदिएको त। अनि अर्को कुरा, नेताहरूले भाडा दिएनन् भनेर कसले मुद्दा हान्छ? सबै पावर तिनीहरूकै हातमा हुन्छ होइन त राजा? त्यही भएर पो कोठा नदिएको त। यसै दलित भनेर रे।
तिमीहरू जान्दछौ है सबै कुरा। खैले
त्यही त।
के भयो?
त्यो त पागल हो, त्यसले त हामीलाई पनि पागल बनाउँछ।
ए केही गर्दैन, केही गर्दैन भने
जाउँ जाउँ।
ए जिन्दाल कहाँ भाग रहा है तँ? रोक रोक, ए जिन्दाल रोक रोक, जिन्दाल साहब कहाँ खो गया था? ए कहाँ भाग रहा है जिन्दाल? ए जिन्दाल रोक रोक, जिन्दाल रोक, ए जिन्दाल, ए जिन्दाल,
ओ जिन्दाल, ओ जिन्दाल, जाना नहीं, जाना नहीं, मुझे छोड़ के, मुझे छोड़ के।
ओम भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
उता नलिँदा के भयो?
पण्डितजी,
पण्डितजी के भयो त? सोधौँ न कोठा खाली छ कि?
म विश्वकर्मा भएको कारण यत्रो गाउँमा कसैले कोठा दिएन, उहाँ त झन् पण्डितजी झन् गेरु वस्त्र लगाएर बसिराख्नु भएको छ। हुँदैन, जाउँ न जाउँ न।
ए एकचोटि सोधौँ न, एकचोटि।
नाइ हुँदैन हुँदैन।
ए ए ए कता कसलाई खोज्या?
होइन हजुर होइन।
के को होइन भन्छ यिनीहरू?
पण्डित बा नमस्कार।
नमस्कार नमस्कार। अनि तिमीहरू यहाँ पस्यौ, फेरि फुत्त चोर जस्तो भाग्न खोज्यौ, कसलाई खोज्या, किन आएको?
ए कोठा बुझ्न आएको थियौँ अनि त्यही भएर।
कोठा? अनि कोठा बुझ्ने भए त कोठा यहीँ छ नि, किन कुदिरहनु पर्यो, किन भागिरहनु पर्यो?
होइन क्या, त्यसो होइन।
हेर्नुहोस् न पण्डितजी, मेरो नाम अमन विश्वकर्मा हो। यो टोलभरि म विश्वकर्मा भएको कारण कसैले पनि कोठा दिएन। हजुर त झन् पण्डितजी, त्यही भएर।
ए कसैले दिएन?
कसैले दिएनन्।
कसले दिएन ल भन।
त्यो चुई चुई पारेर अनि बिन्दा अनि तल्ला अरे साइलो दाई अनि माथि अरे कान्छो दाई, कसैले दिएनन्।
ए कसैले दिएन, म दिन्छु डेरा, यहाँ खाली छ, म एक्लै छु। कहिलेकाहीँ तिमीले मैले नभ्याउँदा खाना पकाएर पनि खुवाउने, बुझ्यौ? यस बापत तिमीलाई म घरको भाडामा पनि डिस्काउन्ट गरिदिन्छु। अनि ए उत्तमे, ए बिन्दे, ए साइला काल्चा तिमीहरू यहाँ आऊ। ल हेर, ल हेर।
होइन, यो पण्डितले घोक्रै सुकुरुनी गरेर किन कराएर हो? खै के हो?
ए आउनुभयो तपाईँहरू? मैले तपाईँहरूलाई बोलाउनुको कारण छ, आज एउटा युवकले दलितको आधार बनाएर तपाईँहरूले डेरा नदिने निर्णय गर्नुभयो अरे। कतिसम्म नराम्रो सोच तपाईँहरू। हाम्रो देश एउटै छ, माटो एउटै छ, हाम्रा गोजीमा भएको नागरिकता एउटै छ, हामीले मान्ने देउता एउटै छ, तर मान्छे फरक छ। मान्छेको जात भनेको सोच। हामी कति निकृष्ट भएछौँ, कति तल पुगेछौँ। कुन जमानाको सोच हो यो दलित र छुवाछुत, यो ब्राह्मण, यो क्षेत्री, यो राम्रो भएन। यो देशको नागरिक मान्छे दुईटा मात्रै छन् धरतीमा, श्रीमान र श्रीमती, अर्थात् पुरुष र नारी। योभन्दा अरू केही फरक छैन। काठ त हाम्रो रगत एउटै छ, बोली एउटै छ, दर्द एउटै छ, पीडा एउटै छ, मान्छे कसरी फरक हुन्छ? यो युवकलाई मैले मेरो घरमा राखेको छु, कहिलेकाहीँ दुःख पर्दा मलाई खाना खुवाउने समेत शर्तमा राखेको छु। त्यसैले तपाईँहरूलाई मैले बोलाएको, आइन्दा यो विचारबाट मुलुकलाई मुक्त गर्नुपर्छ, समाजलाई मुक्त गर्नुपर्छ। आइन्दा यस्तो सानो विचार राखेर यो टोलमा तपाईँहरूले व्यवहार नगर्नुहोस्। यसले मेरो पनि तपाईँहरूको पनि इज्जत जाने कुरा हो। यही आग्रह गर्न मैले बोलाएको तपाईँहरूलाई।
यी पण्डित बाजे त ज्ञान गुणले नै पण्डित भएका रहेछन् त। सबैले टपरे पण्डित, लोभी पण्डित भन्थे त।
के रे के रे, तिमीहरूले मलाई लोभी टपरे पनि भन्थ्यौ? अरे राम राम राम, पापी हो।